साथीहरू नमस्ते है, म राम्चा, स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। बोलिरहेछ आज चाहिँ हामी तपाईहरुलाई हाम्रो घरमा चाहिँ छ्याङ कसरी पकाउँछ भनेर देखाउँदैछौँ है। चामलको छ्याङ प्रत्येक औँसीमा चाहिँ हाम्रो भोज हुन्छ, हाम्रो गुठीमा चाहिँ भोज हुन्छ। अब भन्छ नि हैन, नेवारहरूको त भोजै भोज हुन्छ हैन, 365 दिनमा 366 चोटि भोज हुन्छ भन्छ है। हाम्रो चाहिँ प्रत्येक औँसीमा चाहिँ भोज खुवाउनु पर्ने हुन्छ। यसपालिको औँसीमा चाहिँ हाम्रो पालो आएकोले चाहिँ हामीले चाहिँ छ्याङ पकाउनु पर्ने भयो। हामीले चाहिँ बिहानै आगो बालेर पानी तताउन लागिसकेका छौँ। तपाईहरुलाई कस्तो लाग्छ पुरा हेरेर कमेन्ट गरिदिनु होला है साथीहरू। यो चुलो पनि हामीले हिजो बनाएको थियौँ, अस्तिको चुलो बिगारेर है। अब चाहिँ लगभग पानी पनि तात्न लागिसकेको छ साथीहरू है। बिहान 6 बजीदेखि चलिरहेछौँ हामी चाहिँ है। त्यहाँ मेरो बुढी चाहिँ आगो बाल्दैछ है। हामीले चामल पनि भिजाइसकेका थियौँ है, हिजो बेलुका नै चामल भिजाइसकेका थियौँ। म देखाइदिन्छु तपाईँहरूलाई। यसको लागि चाहिँ चामल भिजाउनु पर्ने हुन्छ। यति मात्र होइन कि हामीसँग अरू पनि छ चामल, भिजाएर चामल यता मम्मीले बोकेर आउनु भएको छ। यसमा भिजाइरहेको थियौँ हामीले चाहिँ है, फुटेको फारो छ। साथीहरू है, तपाईँहरूलाई कस्तो लाग्छ हेरिदिनु होला। मम्मीले चाहिँ चामल हालिसक्नु भएको छ है माथि। अब यो मुनि चाहिँ पानी तातिरहन्छ अनि माथि चाहिँ बाफले पाक्ने हो यो चाहिँ। हेर्नु होला है साथीहरू। अब खासमा यो छ्याङ पकाउन चाहिँ त्यस्तो गाह्रो हुँदैन, भात पकाएको जस्तै हुन्छ, तर यो चाहिँ बाफमा मात्रै पकाउनु पर्ने हुन्छ। पानी मुनि राखेर यताबाट बाफ आइरहेको हुन्छ होइन। अनि यो चामलहरू चाहिँ यता देखाउनु त, हामीले मोमो पकाए जस्तै होइन बाफमा पकाउने हो। अब जेले भए पनि छोप्नु पर्यो, त्यही भएर म यो छोप्नको लागि चाहिँ मोमोको भाँडोले छोपिदिएको छु। हेर्दै टोपी लगाइदिए जस्तै भइरहेछ साथीहरू है। अब यो बाफ बाहिर ननिस्कोस् भनेर चाहिँ हामीले चाहिँ यो कपडा लगाइदिन्छौँ होइन। अब यो खासमा चामलको छ्याङ पकाउँदाखेरि चाहिँ भात पकाएको जस्तै हुन्छ, तर बाफमा मात्र पकाएको हुन्छ, मोमो पकाएको जस्तै। यो बाफ बाहिर ननिस्कोस् भनेर हाल्दै हो। अब पहिलेदेखि त्यस्तो मलाई काम गराउँदैन घरमा चाहिँ है।
这样的，
आगोमा बसेर मेरो त आँखा पोलिरहेछ साथीहरू।
我们给我这道歉了。
यो जति बाफ निस्किँदैन होइन, यताबाट निस्किन्छ नि बाफ, अनि यसबाट पाक्ने हो है।
反正东西我这边搞少了。我这 边我还上
我没看见方面我去我了解小
我专门，而且是
你别特别
आगो धेरै बलिरहेछ र आगो जति बल्यो त्यति राम्रो।
我今 天不出去，我老了。
हामीलाई चाहिँ त्यस्तो धेरै पनि चाहिँदैन थियो छ्याङ होइन, त्यही भएर हामीले थोरै मात्र पकाएको हौँ। गुठीमा धेरै मान्छे छैन, यो औँसीमा चाहिँ हाम्रो 5जना मात्रै हुन्छ है। अब अरू गुठीमा चाहिँ धेरै मान्छे भए पनि यो औँसीको बेलामा चाहिँ हामी थोरै दाजुभाइहरू मात्रै बसेर पूजा गर्छौँ, कालेश्वर महादेवको पूजा गर्छौँ है। आँगन छेउमा पूजा हुन्छ हाम्रो चाहिँ, आँगन देव भन्छ हामी चाहिँ होइन। अब आजभोलि त ग्यासमा पकाउने चलन छ साथीहरू है। पहिला पहिला त खाना पकाउँदा पनि यसरी नै पकाउँदै हुन्थ्यो है हाम्रो मम्मीहरूले, हाम्रो हजुरआमाहरूले है। अब आजभोलिको बच्चाहरूलाई दाउरा बाल्न कहाँ आउँछ अनि।
落得呀动了，
अब तपाईँहरूलाई लाग्न सक्छ आज छ्याङ पकायो आज नै तयार हुन्छ भनेर, तर त्यस्तो होइन है। यो छ्याङ चाहिँ तयार हुनको लागि चाहिँ कम्तीमा पनि 6-7 दिन लाग्छ है। अब त्योभन्दा चाँडै पनि हुनसक्छ कहिलेकाहीँ है, तर प्रायः जसो चाहिँ 6-7 दिनमा तयार हुन्छ। अनि 6-7 दिनपछि हाम्रो घरमा छ्याङ रेडी हुन्छ साथीहरू है। खान मन छ भने आउनु होला, गोदावरी नगरपालिका वडा नम्बर 11 प्याङ गाउँ, राम्चाको घर भन्नु, आउनु होला है।
我们呀，不是来个嘛，
अब यो छ्याङ त खान पाउँदैन होला, पसलबाट भए पनि ल्याएर खुवाइदिउँला साथीहरू। यो गुठीको छ्याङ हो कि साथीहरू, त्यही भएर अनि गुठीमा खुवाउनु पर्ने हुन्छ हामीले। अनि बाँकी भएको चाहिँ यदि रह्यो भने चाहिँ अब कोही साथीहरू आउनुहुन्छ भने चाहिँ खुवाइदिउँला है साथीहरू। तापिसकेको छ है मजाले।
打我打我活该着去，吃不来，吃不嘛，还得吃不来嘛。
थुकुली
अब
俺那，俺把嘛那来来跑去我边。
थोतुई
जम्मा 12 महिनाको मात्रै छ्याङ पकाउँदैछौँ हामी साथीहरू है। जात्राको बेलामा हामीले धेरै छ्याङ पकाउँछौँ है। तपाईँहरू आउनु होला है, मजाले बसेर खाउँला साथीभाइ होइन। यता मम्मीलाई पनि देखाइदिनु।
म क्या
यसलाई फेरि झिकेर पखाल्नु पर्ने हुन्छ है। पाकिसकेपछि यदि दालसँग राखेर खाने हो भने चाहिँ ठ्याक्कै पुलाउ जस्तै हुन्छ है साथीहरू।
ऊ तैर यो
अब यो अलिकति बाँकी भएको पनि हामी यसैमा हालिदिन्छौँ साथीहरू है। पखाल्नुपर्छ साथीहरू। अब यो आजभोलिको चामल पनि अब केमिकल मिसिया हुन्छ होइन। अब यसलाई हामी मजाले 2-3 घन्टा पकाउँछौँ अनि पाकिसकेपछि चाहिँ यसलाई फेरि पखालेर फेरि पकाउनु पर्ने हुन्छ होइन। गाह्रो छ छ्याङ पकाउनुलाई, तर भात पकाएको जस्तै हुन्छ, बाफमा पकाएको हुन्छ, मोमो पकाएको जस्तै साथीहरू। अब यसलाई चाहिँ पखाल्ने टाइम भइसकेको छ साथीहरू है।
我可能
तातो छौ क्या टाउ धाइरका,
म वाता जान्छ।
यो आधी पाकिसकेको छ। एकचोटि पखालेर फेरि हामीले चाहिँ फेरि पकाउनु पर्ने हुन्छ। तातो छ।
那
अब फेरि यसलाई एकचोटि मजाले पकाएर होइन, अब चाहिँ रेडी हुन लागिसकेको छ साथीहरू है। अब 1 घन्टा जति लाग्छ।
我了钱走，那个。
अब यसलाई एकछिन पकाएर अनि यसलाई चाहिँ हामीले छोपेर राख्छौँ कि त्यो औषधि हालेर है। त्यो औषधिलाई के भन्छ, मनै भन्छ हामीले चाहिँ है। तपाईँहरूले चाहिँ के भन्नुहुन्छ है?
मर्चा।
मार्चा भन्छ, मार्चा भन्छ है साथीहरू। हामीले चाहिँ मनै भन्छौँ।
मर्चा राख्नु
एक दुई दिनमा छ्याङ तयार हुन्छ, लगभग 4-5 दिन। तपाईँहरूलाई पनि खान मन छ भने आउनु होला है साथीहरू। लगभग रेडी भइसकेको छ साथीहरू। अब यसलाई हामी झिकेर एकछिन चिसो हुन दिन्छौँ है साथीहरू। तातो छ। अब यसमा चाहिँ हामी मर्चा भन्छ, यसलाई चाहिँ हामी मिसाउँछौँ। साथीहरू अब चाहिँ छ्याङ तयार भइसकेको छ। अब यसलाई हामी छोपेर राख्छौँ तातो हुने गरी 4-5 दिन, त्यसपछि तयार हुन्छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो है, मन परेमा कमेन्ट गरिदिनु होला अनि हामीलाई सब्सक्राइब पनि गरिदिनु होला है। 4-5 दिनपछि यो तयार भएपछि म तपाईँहरूलाई फेरि देखाइदिउँला। मिल्छ भने बरु सब्सक्राइब गरिदिइराख्नु होला साथीहरू। आजको लागि चाहिँ यति नै, फेरि अर्को भिडियोमा भेटौँला।